सबैलाई एकजुट अझै पनि गर्न सकिँदैन भने त लिडर के को लागि बनिँदैछ? अब म लिडर कसलाई माग्छु? उहाँहरू जस्तो आवाज उठाउनुपर्छ। भोलिको दिनमा म कलेज फर्केर जाँदाखेरि पनि म मात्रै होइन, म लगायत हामी जस्तो सबैको आवाज समेटिने ठाउँ हुनुपर्छ भनेर जोडिन आउनु हुनेलाई लिडर मान्छु म। व्यक्ति विशेषमा म लिडर मान्छु। घाइतेबाट प्रतिनिधित्व गरेर 3वटा गोली लाग्यो भनेर यहीँ हुनुहुन्छ, उहाँलाई गर्छु म। हाम्रो अङ्कितजी बस्नु भएको छ यहाँ, अहिलेसम्म घाइतेहरूलाई एकैजुट बनाउनुपर्छ, भोलिको दिनमा घाइते र मृतक परिवारको लागि बोलिदिनुपर्छ भनेर उहाँले बनाउनु भएको उहाँ हुनुहुन्छ यहाँ। दिपकजी जसले हाम्रो जतिवटा अलायन्सको जतिवटा टिमहरू हाम्रो सोसल मिडियाको थ्रुबाट बन्दैछ उहाँलाई लिड गरिदिने मान्छे हुनुहुन्छ यहाँ। भनेपछि सबै भिड मात्रै जम्मा भएर होइन, काम गरिदिने हामीसँग एक्टिभ टिम हुनुहुन्छ यहाँ। जस्तै उहाँ पनि वार्ता टोलीबाटै हो, योग्यताजी पनि वार्ता टोलीबाटै हो। सबै ज्ञान उहाँहरूले पनि जान्नु भएको छैन, सिकाउनुहोस् भनेर उहाँहरू पनि तत्पर हुनुहुँदैछ। भनेपछि वार्ता टोली, मियासको टिम, सुदानको टिम भन्दा पनि अब नेपालीको टिम हो, यसमा चाहिँ सबैजना आउन पाउनुहुन्छ।
पक्कै पनि अब आउने चुनावमा तपाईँहरू जुन उमेर समूहका कारणले, उमेर हकका कारणले चुनावमा आफै होमिन नपाए पनि पक्कै पनि तपाईँहरूले कुनै न कुनै आफ्नो प्रतिनिधित्व छान्नुपर्छ होइन।
हजुर, त्यसमा खबरदारिता त सबैमा बस्छ।
एउटा कुरा चाहिँ यो कुरामा चाहिँ तपाईँले के सोच्नु भएको छ? अनि अर्को प्रश्न, जुन अहिलेको सरकार छ, अन्तरिम सरकार, त्यो सरकारमा जेनजीको तर्फबाट एकजना पनि अहिलेसम्म मन्त्री हुनुहुन्न, त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ र आगामी त्यसको समाधान चाहिँ के खोज्नु भएको छ? अथवा प्रतिनिधि मात्रै पठाउने कि अथवा जेनजीको तर्फबाटै मन्त्री बनाउने कि के सोच्नु भएको छ तपाईँहरू?
यो जेनजीको तर्फबाटै मन्त्री बनाउने भन्ने कुरामा चाहिँ हामी योग्यताको आधारमा अनि भिजनको आधारमा मन्त्री बनाउने र ठाउँ विशेषले होइन, नेपालमा आफ्नो क्षेत्रभन्दा पनि नेपाललाई विकास गराउन कसरी भिजन लिएर आउनुहुन्छ उहाँलाई चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने तरिकाले हो। हिजोको दिनमा कोही पनि घाइते म घाइते हुन्छु या कोही पनि शहीद म शहीद हुन्छु भनेर जानुभएको होइन, देशलाई एउटा नयाँ हिसाबले नयाँ नेपाल बनाउँछौँ भन्ने जुन आवाज लिएर जानुभएको थियो उहाँहरूको त्यो कुरालाई पनि रेस्पेक्ट गर्दै छुट्टै छुट्टै होइन, उहाँहरूले पनि देशै बनाउनको लागि योगदान दिन जानुभएको हो। उहाँहरूको बलिदान हामी सबैको लागि थियो। हिजोको दिनमा आन्दोलनमा आउने र आन्दोलनमा नआइकन पनि सोसल मिडियाको थ्रुबाट साथ दिने र देश विदेशमा बसेर पनि यो पनि हाम्रो पनि मुद्दा हो भनेर साथ दिने जसरी नै नेपाली भएर समेट्नुपर्ने बेला हो नि त। अब त यसलाई त एउटै आवाज बनाउन त हामीले तपाईँले भनेको जसरी हाम्रो उमेरले भ्याएन, हाम्रो राजनीतिक ज्ञान र जियो पोलिटिक्स हामीले बुझेको थिएनौँ, सिकाउने वातावरण माग्दैछौँ हामी। यो संस्थागत हुने जस बित्तिकै तपाईँहरू जस्तो जर्नलिस्ट आएर हामीलाई बोल्न सिकाइदिनुहोस्, हजुरहरू जस्तो डक्टर्स नर्स सबैजना आइदिनुहोस्, हामीलाई के गर्दाखेरि मद्दत हुन्छ। र भोलिको दिनमा हामी चुनावमा नउठे पनि चुनावमा आउने पार्टीहरूलाई हामीले नआउनुहोस् भन्ने होइन, आउनुहोस्, तर अब नयाँ भिजनका साथ नयाँ नेपालको लागि र भ्रष्टाचार म गर्दिनँ भन्दै अगाडि आउनुहोस्। अनि त्यसको लागि चाहिँ हामी ढोका बनिदिन्छौँ। The red च्याप्टरले चाहिँ हजुरहरूलाई मात्रै होइन नेपाललाई नै खबरदारिता गराउँछ। यो बलिदान चाहिँ अब खेर जान दिँदैन, अबको भएको धन र धनजनको क्षति चाहिँ अब हुन दिँदैन भनेर चाहिँ हामी खबरदारिताकै साइडमा बस्छौँ र आउने स्वतन्त्रहरूलाई हामी खुला रूपमा आउनुहोस् नै भन्छौँ। तर आउँदाखेरि यति कुरा चाहिँ हामीले कुन आवाज उठाएर यो बाटोमा आएको थियौँ त्यो आवाज चाहिँ नबिर्साइकन दमन र करार नगर्ने ग्यारेन्टीका साथमा हजुरहरू अगाडि आइदिनुहोस् नै भन्न चाहन्छु।
जस्तो अब यो जेनजी आन्दोलनका जुन मृतकहरू छन्, घाइतेहरू छन्, उहाँको परिवारले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ जसले चाहिँ गोली चलाउन आदेश दियो, उहाँहरू विरुद्ध चाहिँ जाहेरी दिनुभएको थियो होइन, उजुरी दिनुभएको थियो। तर त्यो अहिले चाहिँ तामेलीमा राख्ने लगभग तयारीमा चाहिँ अब सरकार अहिले तत्कालै उहाँहरूलाई पक्राउ गर्यो भने सुरक्षा चुनौती छ भनेर प्रहरी प्रमुखले भनेका समाचारहरू पनि आइरहेका छन् र गृहमन्त्रीले पनि प्रेसर दिइरहेका कुराहरू पनि आइरहेका छन्। यसका बावजुद त्यो अब मुद्दालाई चाहिँ अहिले चाहिँ केही छिनलाई पेन्डिङ गर्ने भन्ने खालका समाचारहरू बाहिर आइरहेका छन्। जेनजीले चाहिँ के सोचिरहेको छ यो विषय?
अब उहाँहरूलाई प्रोटेक्ट गर्ने पनि जतिजना हुनुहुन्छ उहाँहरू पनि त नेपाली नै हो नि, होइन र? नेपाली बच्चाको रगत बगेको त उहाँहरूले पनि देख्नु नै भएको हो। हिजोको दिनमा आँखामा पट्टी भए पनि यी बच्चाहरूले बोलेर गोली खाएर देखाइदिएको, छर्लङ्ग पारिदिएको भ्रष्टाचार त हजुरहरूले पनि देख्नु नै भएको हो। अझै पनि व्यक्ति विशेषमै जानेर व्यक्तिलाई ट्याग गर्न सक्दिनँ भन्नुहुन्छ भने त यो त नेपालको लागि त शहीदको आत्माले त तपाईँहरूलाई पनि पिरोल्छ। जसलाई बचाउँदै हुनुहुन्छ उहाँहरूले गोली चलाएको त हामीले देखेको हो नि त। आन्दोलनमा भएको जतिले त गोली भएको र मृतक भएको कुरा त साँचो हो नि त। अब यो साँचो कुरालाई आफै नै आत्मसाती गर्दै हुनुहुन्न भने, नेपालको अस्तित्व जोगाउँदै हुनुहुन्न भने त यो खबरदार त तपाईँहरूको लागि पनि हो। भोलिको दिनमा छानबिन समिति गठन चाहिँ हुँदैछ, अब छानबिन हुँदैछ भन्दै हुनुहुन्छ भने हजुरहरूको तर्फबाट कसरी चाहिँ योगदान दिनुहुन्छ त? यो प्रश्न त सबैको लागि हो नि त। यो बच्चाहरू एकजना व्यक्तिको लागि मरे होइन, यो बच्चाहरू घाइते यत्तिकै भएको होइन। यो सरकारले गरेको कुरामा त तपाईँहरूले गरेको हो, देखेको हो र भएको कुरामा त विश्वास गरिदिनु पर्यो नि त। अब उहाँलाई समातिनको लागि सुरुमा त जनआन्दोलन घोषित त गरिदिनु पर्यो।
अनि यो उजुरी दिनको लागि उहाँहरूको लागि खुलिदिने बाटो खोलिदिनु हुन्न भने चुनावै मात्रै गराउनको लागि आउनुहुन्छ। चुनाव एक वर्षपछि थियो त, यत्रोजना मान्छे मर्नुपर्ने त थिएन होला। एक वर्ष वेट गरिदिएको भए यो जिन्दगी फर्केर आउँछ त चुनाव भएपछि। अहिलेसम्म आत्माको शान्ति भएको छैन। मैले जानेको हिसाबले जबसम्म अन्तिम इच्छा पुरा हुँदैन तबसम्म आत्माको शान्ति हुँदैन भन्ने मैले सुनेको छु। यो आत्मालाई के को लागि बलिदान दिएँ त भनिदिनु पर्यो नि त। आउँदै हुनुहुन्छ, आउनुहोस्, हामी खुला रूपले तपाईँको स्वागत गर्छौँ। तर तपाईँ दोषी हुनुहुन्छ भनिसकेपछि अब हामीलाई थाहा भइसक्यो तपाईँ दोषी हुनुहुन्छ, खबरदारिता गराउन तपाईँहरूको लागि पनि हामी बिचमा छौँ, एकजुट भएर छौँ। उहाँहरूलाई कसरी कारवाही हुन्छ अब त हामीले एउटा भोइस बनाएर हामी जान्छौँ नि त। जुन हामीलाई भन्नुभएको छ गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले हामी एकजुट भएर को हो असली जेनजी नै छुटाउन सकेको छैनौँ भन्दै हुनुहुन्छ भने हामी एकजुट भएर हामी हो, हामी सम्पूर्ण नेपाली हो जेनजीको साथमा भनेर हामी प्रश्न लिएर त अब हामी आउँदैछौँ नि त। भनेपछि एकजुट भएर आएको आवाज त तपाईँले दमन गर्न सक्नुहुन्न होला। अब पनि समातिनुहुन्न भने, अब पनि हुँदैन भने हजुरहरू दिनुहोस्। केले गर्दा, कुन कानुनको आधारमा समातिनु भएको?
सरकारले कारवाही गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
सरकारले कारवाही गर्नै पर्यो। यो सरकार जनआन्दोलनबाट यो सरकार ल्याउने पनि त यही घाइते होइनन्, यही मृतक होइनन्। यो हितमा होइन भने त यो सरकार पनि हाम्रो हितमा होइन भन्ने कुरा त हामीले बुझ्नु पर्यो।